अनुमति मागे, त्यो अनुमति दिइसकेपछि 4 करोड 22 लाखमा त्यो जग्गा बिक्री गरे, त्यसमध्येको 1 करोड 77 लाखमा अर्को जग्गा पनि किने, होइन, बाँकी जग्गाको बयाना बट्टा पनि गराए र बाँकी रहेको पैसा पनि अब त्यो ब्याङ्कमा यस जथाको तस्तै छ। भनेपछि अख्तियार दुरुपयोग अनुसन्धानले पनि सबै कुराहरू हेरे नै, सबै विषयवस्तुहरूलाई तथ्य प्रमाणहरूलाई केलाएर नै तामेलीमा राख्ने निर्णय गरेको होला नि त त्यो। र पहिलो कुरा त्यो। अर्को कानुनी पाटो के छ भन्दाखेरि नेपालको संविधानको धारा 239 मा सार्वजनिक व्यक्तिहरूको बारेमा केही कुराहरू बोलेको छ, उनीहरूको अधिकारको बारेमा, उनीहरूको के अरे निर्णय गर्ने सीमाको बारेमा र उनीहरूमाथि कानुनी दायरामा ल्याउने कुरामा बोलेको छ। र त्यसैमा टेकेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिच्छेद 2 को सायद 4(1) मा उल्लेख गरेको छ, सार्वजनिक तहमा सार्वजनिक पदमा गर्ने व्यक्तिहरूलाई के गर्ने, होइन, उनीहरूले केही गर्यो भने के गर्ने भन्ने सन्दर्भमा त्यसकै तल के लेखिएको छ भन्दाखेरि मन्त्री परिषदका निर्णयहरू, समितिका निर्णयहरूमा कसैले व्यक्तिगत ढङ्गले पनि आफ्ना राय राखेको खण्डमा, होइन, उनीहरूका अभिमत राखेको खण्डमा र ती निर्णयहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायराभित्र पर्दैन भनेको छ त स्पष्टैसँगले।
अब त्यही त तपाईँका अध्यक्षको।